काउन्सिलमा अध्यक्ष नियुक्त गरेको पार्टी यदि सरकारमा छ भने सरकारको आलोचनै गर्न नपाउने, सत्तामा जानुभन्दा अगाडि मिडिया चाहिने, जस्तै सबै पार्टीबाट प्रतिनिधित्व गरेका मान्यहरूको सहितको समिति बनाइयो भने त एउटा पार्टीको त राख्न सक्दैन।
हो।
त्यो कम्ती दुईवटा कारण हो। एउटा, हामीले अहिलेसम्म 34वटा मिडिया हाउसमा दबाब दियौँ।
श्रमजीवी पत्रकारका मुद्दामा सशक्त रूपमा लाग्नु भएको छ यहाँ, होइन? यो नीतिगत समस्याहरू चाहिँ के के छन्, कसरी औँल्याउनु भएको छ तपाईँले?
पहिलो कुरा त यो सम्मानित पेसा र मर्यादित पेसा भए हिसाबले यो पेसा कति पारदर्शी छ र यसलाई विश्वसनीय बनाउनका निम्ति हामीले के भूमिका खेल्नुपर्छ, कानुनी रूपमा त्यसलाई सुधार गर्नुपर्ने पाटाहरू के के छन्, अहिले एउटा बहसको विषय पनि बनेको छ। तपाईँलाई थाहा छ, मिडिया काउन्सिल विधेयक, आम सञ्चार ऐन र आम सञ्चार प्राधिकरण गठनदेखि आदि विषयमा हामीले एउटा बहस राष्ट्रिय स्तरमा उठाएका छौँ। त्यो किन पनि भने पेसालाई मर्यादित बनाउनका निम्ति समय सापेक्ष कानुनहरू पनि संशोधन आवश्यक छ, तर यो संशोधनहरू हुन सकिरहेको छैन। यहाँलाई थाहा छ, 2 वर्षदेखि कति 4वटा कानुनहरू अहिले पनि पेन्डिङमा छन्, पाइपलाइनमा छन्। संविधान सभाबाट ओके भएको, राष्ट्रिय सभामा पास हुन कतिपय बाँकी, अब यस्ता धेरै विषयहरू अहिले पनि चाहिँ पाइपलाइनमै छन्। ती कानुनहरू सुधार गर्ने हो भने यो पेसा हामीले सोचेको जस्तो अलि मर्यादित बनाउन सकिन्थ्यो कि, तर राज्यमा बस्नेहरूले यसलाई सिरियसपूर्वक नसोचेको, सत्तामा जानुभन्दा अगाडि मिडिया चाहिने होइन, त्यसलाई आफ्नो भर्याङ बनाउन होस् या आफ्नो प्रचार गर्न होस्, तर गइसकेपछि अलिकति मिडियाप्रति अनुदार हुने जुन राज्यको चरित्र छ त्यो विगतमा चाहिँ योपल्ट पनि देखियो र दोहोरिएको छ। तर त्यसको लागि खबरदारी गर्ने संस्थाहरू जति पनि छन्, सरकारवाला संस्था भनिन्छ, सञ्चार संस्थाहरू, तिनीहरूले ठिक ठिक ढङ्गले पैरवी नगर्दा यो खालको सुधार गर्नलाई अपुरो र अधुरो रहेको छ र नीतिगत रूपमा सुधार्नुपर्ने कुराहरू धेरै छन्। तपाईँले एक दुई कुरा भन्दाखेरि जस्तै श्रमजीवी पत्रकार ऐन 51 सालमा बन्यो, अहिलेसम्म त्यसलाई समय सापेक्ष संशोधन गर्ने कुरा र त्यसलाई चाहिँ अक्षरशः लागू गराउनका निम्ति तत्त निकायहरू चाहिँ तदारुकता साथ लाग्ने कुरा त्यो भएको पाइँदैन। अब मिडिया काउन्सिल विधेयक अहिले पनि विचाराधीनमै छ। त्यो चाहिँ प्रेस काउन्सिल भनेको त्यतिखेरको सन्दर्भमा बनाए पनि अहिले त के छ भने सूचना प्रविधिको विकाससँगै यसका नियमनका पाटाहरू पनि त फराकिलो भएको छ नि। त्यस कारण यसलाई मल्टिमिडियाको पनि त्यही स्तरले विकास भएको छ भने त्यसलाई नियमन गर्नका निम्ति त्यो संरचनालाई पनि अपग्रेड गर्ने, त्यसका कानुनहरू पनि अपग्रेड गर्ने र त्यो अनुसारले लागू गर्न राज्य तदारुकता साथ लाग्ने हो भने मलाई लाग्छ यो पेसा जति सम्मानित भनेर बुझिएको छ, भले अहिले प्रश्न त उठेका छन् होइन, अझ राम्रो मर्यादित र पारदर्शी बनाउन सकिन्थ्यो कि, यसका निम्ति हामीहरू पैरवी गर्दै आएका छौँ।
हो। यसभित्र पनि श्रमका समस्याहरू चाहिँ कस्ता छन्, श्रमजीवीका समस्याहरू कस्ता छन्, अझै धेरै प्रश्नाइदिनु न।
ठिक भन्नुभयो हो। कुनै पनि पेसालाई राम्रो बनाउनका निम्ति पहिलो कुरा त्यो पेसा आत्मनिर्भर हुन जरुरी छ र त्यो पेसामा काम गर्ने पेसाकर्मीहरू आत्मनिर्भर हुन जरुरी छ। यी दुइटै कुरा अहिले मुख्य चुनौती बनेर आएको छ। कतिपय ठुला सञ्चार माध्यमहरू आर्थिक रूपमा चाहिँ सम्पन्न हुने, तर त्यो एक ठाउँबाट उठाएर अथवा इन्कम गरेर अर्को ठाउँमा लगानी गर्ने र त्यो संस्थालाई घाटा देखाउने र त्यहाँ काम गर्ने श्रमजीवीहरूलाई श्रमको मूल्य नदिने, यस्तै कारणले गर्दा यो पेसा अलिकति आफ्नो मर्यादाभन्दा दायाँ बायाँ भएको र नागरिकले पनि अविश्वास गर्ने स्थिति जो बढेको छ, यसलाई चाहिँ खास हल कसरी गर्न सकिन्छ भने अहिलेको प्रचलित कानुनलाई कार्यान्वयन गर्नका निम्ति तत्त निकायहरू लाग्नु पर्यो। जस्तै सूचना विभाग, न्यूनतम पारिश्रमिक निर्धारण समिति भनिएको छ, अनि मिडियालाई आत्मनिर्भर बनाउनका निम्ति र मिडियामा विज्ञापन समानुपातिक ढङ्गले वितरण गर्नलाई राज्यले संरचना बनायो विज्ञापन बोर्ड। यिनीहरू एजेन्सी जस्ता हुने, विज्ञापन बोर्ड एउटा निजी एजेन्सीको इन्ट्रेस्टमा चल्ने, सूचना विभाग आफ्नो काम कर्तव्यप्रति दत्तचित्त भएर नलाग्ने, न्यूनतम पारिश्रमिक निर्धारण समिति 74 सालदेखि पारिश्रमिक बढाए होइन, पारिश्रमिक सिफारिस गर्न पनि नाम मात्रको सिफारिस, त्यो सिफारिस भएन, सिफारिस भएअनुसार बनेन भने त्यसको लागि चाहिँ के गर्ने त, अर्को कुनै कार्यविधि छैन, त्यो क्षेत्राधिकारै सानो छ, साँघुरो छ होइन। यसलाई बृहत्तर गर्ने, अहिलेको परिस्थिति बदलिँदो परिस्थिति अनुसार त्यसलाई अपग्रेड गर्ने कुरा, त्यसका क्षेत्राधिकार बढाउने कुरा, अझ सञ्चार क्षेत्रमा त्यो क्षेत्रलाई व्यवस्थित गर्नलाई बनेका निकायहरू अलिक बढी स्वायत्त हुन जरुरी छ। तर यस्तो खालको पनि नहुँदाखेरि समस्याहरू असाध्यै बढेर गएका छन्।
हो, सञ्चार र सञ्चारकर्मीका लागि भनेर चाहिँ बहस पैरवीहरू पनि धेरै हुन्छन्। हुन त तपाईँले सरोकारवाला संस्थाको केही नाम लिइसक्नुभयो, यिनीहरूको चाहिँ काम कस्तो देख्नुहुन्छ तपाईँ? छलफल त धेरै नै भएको जस्तो हुन्छ, कार्यान्वयन।
कामको हिसाबले तपाईँले एउटा उदाहरण दिउँ। पत्रकार महासङ्घको डाटा अनुसार अहिले भर्खरै महाधिवेशन पनि सकियो, उसको डाटामा झन्डै झन्डै 9000 सदस्य देखाउँछ। तर तपाईँ प्रेस यो सूचना विभागमा जानुभयो भने त्यहाँ अर्कै डाटा छ। यो दुइटै टेली गर्दा पनि मिल्दैन क्या। किन मिलेन त भन्दा सदस्य महासङ्घले सदस्य बनाउँदा पनि फेयर पत्रकारहरूले सदस्यता नबनाउने, सूचना विभागले पनि एउटा अनलाइन दर्ता गर्यो, त्यो अनलाइनको चिठी भयो भने गैर पत्रकारलाई पनि सूचना विभागको पास पाइहाल्ने।
हो,
रियल पत्रकारहरू अझ फेरि ठुला मिडियाहरूले चाहिँ पारिश्रमिकको चाहिँ यथार्थ विवरण नबुझाउँदा कतिपय ठुला मिडियाका साथीहरूले पनि पास नपाएको, पाएको पास पनि नवीकरण गर्नु नपाएको यस्ता दुःखद घटनाहरू हामी कहाँ आउँछन् क्या।
हामीले नै फिल्डमा साथीहरू नै भेट्दैनौँ नि हामी फिल्डमा रिपोर्टिङमा।
एकदम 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 जो यो स्थिति बनेको छ नि, मैले भन्न खोजेको राज्यको निकायहरूले फेयर डकुमेन्ट राख्ने कुरा, रियल पत्रकारहरूलाई चाहिँ सदस्य बनाउने कुरा र सदस्यपछि उसले पाउने केही फेसिलिटिजहरू राज्यले उपलब्ध गराउने कुरा होइन, र सम्बन्धित सञ्चार संस्थाले पनि कानुनसम्म तोकेका सेवा सुविधा दिने कुरा आदि इत्यादिमा अलिकति त्यसको नियमन हुने कुरा, त्यसलाई चाहिँ न्यायिक ढङ्गले हेर्ने, न्यायिक ढङ्गले सम्पादन गर्ने जो निकाय बनिएको छ तिनीहरू कामयाबी भएनन्। अहिलेको समय सन्दर्भमा तिनीहरू असाध्यै पछौटे भए, परम्परावादी भए। यसलाई समय सापेक्ष यसलाई चाहिँ संशोधित गर्ने कुरा, अपग्रेड गर्ने कुरामा चाहिँ राज्य लागेको देखिन्न क्या। किन लाग्दैन भने मैले अघि पनि अलिकति जोड्न खोजेको, जस्तै सत्तामा नजानुभन्दा अगाडि मिडियालाई प्रयोग गर्ने, आफ्ना प्रचार सामग्री प्रसारणका निम्ति, प्रसार गर्नका निम्ति चाहिँ उपयोग गर्ने, तर
सत्तामा चाहिँ डराउने के फेरि मिडियासँगै डराउने।
सत्तामा गएपछि त्यो क्षेत्रको समस्यालाई हल गर्ने कुरा, त्यहाँको श्रम सम्मानलाई चाहिँ ग्यारेन्टी गर्ने कुरामा उनीहरू तदारुकता साथ लाग्नै चाहँदैन। दुईवटा कारण हो। एउटा, राज्यमा पुगेपछि अनुदार बन्ने एउटा चरित्र, त्यो सिंहदरबारभित्रको चाहिँ एउटा कल्चरै के रहेछ भने अनुदार हुने, मिडियाप्रति अनुदार हुने त्यो एउटा संस्कार रहेछ। त्यो त्यसको निरन्तरतै भयो, त्यो पञ्चायतकालदेखि पहिलेदेखि नै भयो होइन। किनभने खबर जनस्तरबाटको खबरदारी उनीहरू पचाउन सक्दैनन् क्या होइन, आफ्नो चाहिँ आलोचना नहोस् भन्ने नै चाहने एउटा त्यो कारण हो, त्यो चिन्तनले काम गरेको छ। दोस्रो, राज्य शक्ति चाहिँ बलियो भएन, स्थायी राज्य संरचना भएन। अब को को पार्टी मिलेर बन्या हुन्छन्, भोलिपल्ट फेरि सरकार चेन्ज हुन्छ, पर्सि अर्को हुन्छ। अब स्थायी सरकार भएन भने उसले पनि यी सबै कानुनहरूलाई स्ट्रङली चाहिँ लागू गर्नका निम्ति इच्छा शक्ति नहुने रहेछ क्या होइन। उदाहरणको लागि कुनै एउटा प्रतिष्ठित संस्था, सञ्चार संस्थामा 30 वर्ष काम गरेको पत्रकारले यदि अनुदानसहित उसले बिदा लिनु पर्यो भने उसले कानुनसम्म सेवा सुविधै पाउँदैन। त्यो ऐन कार्यान्वयन नगर्ने सञ्चार संस्था जसले दिन इन्कार गर्यो त्यसलाई चाहिँ कारवाही गर्ने कुरा, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने कुरा त फेरि सञ्चार मन्त्रालय अन्तर्गतकै सूचना विभागको काम हो, उसले त्यो गर्नै सक्दैन। किन सक्दैन? मिडियासँग पङ्गा लिनै नसक्ने क्या, मतलब डर आउने क्या होइन। यो स्थिति हुँदाखेरि त त्यसको पीडित को भयो त भन्दा त्यो क्षेत्रमा काम गर्ने श्रमजीवीहरू नै भए, पत्रकार साथीहरू नै पीडित हुनुभयो। त्यस कारण यी सबै कुरा लागू गर्नका निम्ति पहिलो कुरा त राज्य बलियो हुनुपर्छ, दोस्रो बनेका कानुन कार्यान्वयन गर्नका निम्ति दबाब दिने समूह जो सरकारवाला भनिएका छन् तिनीहरू एक्टिभली लाग्नु पर्यो, तर अहिले लागेको देखिन्न होइन।
अनि यो पारिश्रमिकको कुरा नि अघि पनि तपाईँले अलिकति उठाउनु भएको थियो, 74देखि बढ्न सकेको कारण चाहिँ के हो, बढ्न नसक्नुको कारण चाहिँ?
तपाईँले एउटा उदाहरणै दिउँ, न्यूनतम पारिश्रमिक निर्धारण समितिले 74 सालमै सिफारिस गर्नुपर्ने 78मा गर्यो, 4 वर्ष उसैले ढिला गरिदियो। किनभने त्यहाँ राजनीतिक नियुक्ति जो हुन्छ नि त्यहाँ कार्यकर्ता जान्छ, सत्तामा को छ त्यो अनुसारले काम गरिदिन खोज्छन्। रियल श्रमजीवीको श्रमको मूल्य पाइएन, अब हामीले चाहिँ आफ्नो निकायबाट तदारुकताका साथ लाग्नुपर्छ भन्ने एउटा भावनै छैन, पहिलो कुरा त्यो हो। दोस्रो कुरो, साहुहरूले पनि एउटा खालको घेराबन्दी गर्दो रहेछ, ठुला साहुहरूले। यदि तलब वृद्धि भयो भने हामी ताला चाबी लिएर मन्त्रालयमा बुझाउँछौँ भनेर पटक पटक, योभन्दा अगाडि रेखा शर्मी हुँदा हुँदा पनि धम्की दिए, अहिले पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, उहाँलाई पनि धम्की दिएकै छ। तलब वृद्धि भयो भने हामी चलाउन सक्दैनौँ, मिडिया चाहिँ कमजोर छ आदि इत्यादि कुरा। मिडिया कुनै पनि व्यवसाय बलियो हुनका निम्ति त्यो क्षेत्रको लागि बनेका नीतिहरू अहिलेको समय सान्दर्भिक छन् कि छैन होइन।
ऊ पुरानो पुँजीवादी दलाल पुँजीवादी प्रवृत्तिकै अर्थनीति बनाउने हो भने त व्यवसाय पनि त अगाडि बढ्दैन नि त। र अर्को कुरा चाहिँ के हो भने यो मिडियामा स्वच्छ प्रतिस्पर्धाको वातावरण पनि छैन। ठुला माछाले साना माछालाई खाने भने जस्तो होइन, केही दलाल पुँजीपति वर्गले के हो भने भर्खर स्वरोजगार राष्ट्रिय पुँजीपति वर्गहरू जो भर्खर भर्खर लगानी गरेर आउन खोज्छन् उनीहरूलाई उठ्नै नदिने, उनीहरूलाई आउनै नदिने, अदालतदेखि सबै ठाउँमा त्यही खालका चाहिँ कानुन बनाउँदा होस् हुँदा होस् सदनदेखि सबै ठाउँमा उनीहरूको पहुँच पुग्ने। र अस्ति पनि अलि अगाडि चाहिँ भन्थे नि यो व्यवसायीहरूले सरकार परिवर्तन गरिदिए भनेर एउटा पार्टीले अर्को पार्टीले आरोप लगाउने भनेपछि व्यवसायीहरू यति पावरफुल हुन्छन् होइन, उनीहरूले सरकार पनि चेन्ज गरिदिने, कानुन पनि चेन्ज गरिदिने, आफ्नो अनुकूलताको कानुन बनाउने, त्यो क्षेत्रमा काम गर्ने श्रमजीवी अनुकूल कानुन पनि छैन, जसका कारण पनि श्रमको मूल्य पाइएको छैन र त्यसमा सञ्चार क्षेत्र के अछुतो रहँदो र ऊ पनि त्यस्तै भयो। त्यस कारण के हो भने व्यावसायिक वातावरण हुने कुरा, त्यो खालको अर्थनीति बनाउने कुरा होइन, अनि त्यो बनेको नीतिलाई कार्यान्वयन गर्नका निम्ति सरकारले तदारुकता देखाउने कुरा, यी सबै कुरामा कमजोरी हुँदाखेरि अरू क्षेत्र झैँ हाम्रो क्षेत्र पनि व्यावसायिक हिसाबले पनि कमजोर छ होइन। र अनि केही चाहिँ सञ्चार माफियाहरूले त्यो बजारलाई आफ्नो नियन्त्रणमा राखेका छन्, कब्जामा राखेका छन्, जसका कारण अरू स्वतन्त्र तरिकाले प्रतिस्पर्धा गर्ने कुरा, व्यावसायिक प्रतिस्पर्धा गर्ने कुरा र त्यहाँ काम गर्ने श्रमजीवीहरूलाई काम गर्ने वातावरण बनाउने कुरामा अवरोध भएपछि समस्याहरू अघि तपाईँले सोधे जस्तै श्रम समस्या सञ्चार क्षेत्रभित्र असाध्यै व्याप्त भएको छ। हामीले अहिलेसम्म 34वटा मिडिया हाउसमा दबाब दियौँ, त्यहाँ 4300 पत्रकारहरूले कुनै न कुनै रूपमा न्यायिक अनुभूति गर्नुभयो। अझै पनि 1000-1200 जना साथीहरू भौतारिरहनु भएकै छ क्या। लामो समय काम गरेको संस्थामा अहिले पनि आफ्नो कानुनले तोकेको सेवा सुविधा पाउनुभएको छैन र उहाँहरूका निम्ति अहिले हामीले सकिने जति कानुनी प्रक्रियाबाट पनि पैरवी गर्दै आएका छौँ। कतिपय ठाउँमा नैतिक दबाब दिएर, जुन यो ट्रेड युनियन सङ्गठन हो, हाम्रो ट्रेड युनियन अधिकारमा रहेर त्यो अन्तर्गत हामीले दबाब दिँदै केही साथीहरूले गरेका छौँ। अझ कतिपय साथीहरूले न्याय पाउनु नै भएको छैन। प्रतिष्ठित भनिने अहिले पनि मिडियाहरूमा 6 महिनादेखि तलब नपाएको गुनासो साथीहरूले सुनाउनुहुन्छ। अब यस्ता खालका समस्या हल गर्नका निम्ति सम्बन्धित निकायहरू, सञ्चार संस्थाहरू र सरकारवाला निकायहरूको दबाब र सम्बन्धित निकायहरूको तदारुकता नहुँदाखेरि समस्या विद्यमानै रहेको पाइन्छ।
तपाईँलाई धम्की चाहिँ आउँछ कि आउँदैन, या कति आउँछ?
साँच्चै यो राम्रो गर्नका निम्ति अब यो गुन्डागर्दी गुन्डा राजहरूको सिस्टममा अलिकति थ्रेट त छ हेर्नुहोस्। अब यो थ्रेटलाई अब थ्रेटबाट तर्सिएर बस्ने भन्दा पनि जोखिम मलेरै भए पनि आवाज त उठाउनै पर्यो होइन। यो हाम्रो क्षेत्र मात्रै होइन, जुनसुकै क्षेत्रमा राम्रो गर्नेहरूका निम्ति चाहिँ अलिकति चुनौती नै छ, किनभने राज्य संरचना नै त्यस्तै खालको छ होइन। त्यसले गर्दाखेरि चुनौतीलाई सामना गर्दै आवाजलाई बुलन्द गर्दै र श्रमजीवी साथीहरूले गोलबद्ध गर्दै अगाडि बढिएको छ। मलाई लाग्छ त्यो मनोविज्ञान अहिले मेन स्ट्रिममा छैन, रक्षात्मक बनेको छ र हामीले हाम्रा मुद्दालाई स्थापित गर्न सफल भएका छौँ, भले कानुनी रूपले सम्बोधन गर्न बाँकी छ।
ओके, यस्तो मिडियाहरूमा आएका समाचारहरूलाई चाहिँ काउन्सिलले वा सरकारवाला निकायहरूलाई चाहिँ हटाउनका लागि दबाब दिने होइन, सजाय दिने, कारवाही गर्ने हुन्छ। एउटा प्रश्न के उब्जिन्छ भन्दाखेरि चाहिँ उक्त संस्था नै कति स्वायत्त हो, उसको नियुक्ति प्रक्रियादेखि लिएर उसका क्रियाकलापहरू चाहिँ कति कानुन त देखिन्छ, कानुनी चाहिँ पालना गरेको, कानुनी प्रक्रियाहरू पालना गरेको देखिन्छ। तपाईँले चाहिँ के भन्नुहुन्छ त्यसमा चाहिँ?
यसमा हामीले उठाएका पनि छौँ, जस्तै प्रेस काउन्सिल नेपालको अहिलेको कार्यविधि समय सापेक्ष भएन, त्यसलाई चाहिँ परिमार्जन गर्न पर्यो। दोस्रो, पत्रकारहरूले आचार संहिता पालनाको जो कुरा छ त्यो आचार संहिता पनि आजभन्दा 6 वर्ष अगाडि बनेको छ। 6 वर्षपछि मिडियाका टुल्सहरू यसरी विकास भएका छन् होइन, त्यसको कन्टेन्टमा पनि त्यही ढङ्गले नियमन गर्ने, मोनिटरिङ गर्नुपर्ने र त्यसका निम्ति संहिताहरूले विकास गर्नुपर्ने कुरा जो जरुरत छ त्यो अपुरै छ, त्यसलाई गर्नुपर्ने छ। तर त्यति हुँदाहुँदै पनि जस्तै प्रेस काउन्सिलको क्षेत्राधिकारका विषयमा अहिले प्रश्न धेरै उठ्यो हेर्नुहोस्, किनभने त्यसको नियुक्ति प्रक्रिया नै राजनीतिक आग्रहबाट गरिन्छ, त्यसले चाहिँ त्यहाँ गएर फेयर तरिकाले कन्टेन्टमाथि नियमन हुँदैन। पछिल्लो पनि धेरै त्यस्ता समस्याहरू देखिएका छन्। कसैले समाचार लेखेकै भरमा त्यो समाचार हटाउने, एक्कासी चाहिँ त्यो विपक्षले उजुरी दिँदैमा हटाइहाल्ने भन्ने कुरा भएन त, कन्टेन्टमाथि अनुसन्धान पनि हुनु पर्यो, त्यसको चाहिँ ल्याब टेस्टबाट त्यसको प्रमाणित हुनु पर्यो, अनि मात्र त्यसलाई के गर्ने कारवाहीको प्रक्रियाहरू अरू पनि कानुनी व्यवस्थाहरू छन् त्यो अनुसारले जानु पर्ला। तर यहाँ राजनीतिक पूर्वाग्रहका आधारमा होइन, काउन्सिलमा अध्यक्ष नियुक्त गरेको पार्टी यदि सरकारमा छ भने सरकारको आलोचनै गर्न नपाउने, प्रतिपक्षमा छ भने चाहिँ अरू दलहरूको फेभरभन्दा बाहिरबाट कन्टेन्ट बन्यो भनेपछि काउन्सिलले प्रतिशोध साध्ने, यो खालको जुन प्रवृत्ति वास्तवमा त्यो राज्यका निकायहरू, स्वायत्त निकायहरू स्वायत्त ढङ्गले चल्ने कुरा र त्यसका कानुनी अधिकारहरूलाई अझ बढी व्यवस्थित गरेर यो राजनीतिक नियुक्तिबाट अलिक माथि उठेर होइन, हामीले त माग पनि के गरेका छौँ भने सभामुखको नेतृत्वमा एउटा समिति बनोस्, त्यो समितिले चाहिँ प्रेस काउन्सिलको अध्यक्ष लगायत त्यस्ता स्वायत्त निकायहरूको बडी चाहिँ नियुक्त गरोस्, त्यस पनि खुल्ला प्रतिस्पर्धाबाट योग्यता मापदण्ड स्पष्ट बनाएर त्यसरी भयो भने त्यहाँबाट राम्रो हुन सक्थ्यो।
तर पछिल्लो समय त सभामुख पनि दलको छायाबाट त कहाँ उम्किन सकेका छन् त?
कम्तीको मन्त्रालयको सचिवले नियुक्त गर्ने भन्दा सभामुख भइसकेपछि उसले पार्टीबाट राजीनामा दिनुपर्छ नि।
दिनुपर्छ हो।
अनि त्यो मात्र होइन, सभामुखको नेतृत्वमा समिति भनेको छ, समितिमा कर्मचारीहरू हुन सक्ने भए, अरू चाहिँ संसद सचिवालयका चाहिँ फेयर मान्छेहरू राखेर, अधिकार सम्पन्न मान्छे राखेर कमिटी बडी बनाइयो भने त्यहाँबाट जस्तै सबै पार्टीबाट प्रतिनिधित्व गरेका मान्यहरूको सहितको समिति बनाइयो भने त एउटा पार्टीको त राख्न सक्दैन, त्यहाँ कम्तीको फेयरको कुरा त उठ्छ नि, एउटा कुरा अर्कोले विरोध गर्छ र त्यहाँ फेयर आउँछ।
हो।
यस्तो खालको नियुक्ति प्रक्रिया हुने हो र त्यो खालको व्यवस्था हुने हो भने मलाई लाग्छ कन्टेन्टमाथिको फेयर चाहिँ नियमन हुन सक्थ्यो। एक दोस्रो कुरो, समाचार हटाउने भन्ने कुरा यो संविधान विरुद्ध हुन जान्छ। समाचार चित्त बुझेन भने खण्डन गर्ने कुरा हुन्छ होइन, र त्यो यदि त्यो समाचार सही हो भनेपछि त्यो सम्बन्धित पक्षले नै दायरामा ल्याउने कुरा हुन्छ। तर पत्रकारलाई नै टार्गेट गर्ने काउन्सिलले यो खालको प्रवृत्ति अलिक बढेको छ। यसो भन्दैमा फेरि जति पनि समाचारहरू लेखिन्छन् सबै फेयर छन् म भन्दिनँ, किनभने यो पेसालाई अझ मर्यादित बनाउने कुरा, यो पेसामा काम गर्नेहरूले अझ प्रशिक्षित गर्ने कुरा, त्यही भएर हामीले आम सञ्चार प्राधिकरणको माग गरेकै त्यही भएर हो। यो कलेजमा पढेर पत्रकारिता पढ्ने बित्तिकै पत्रकारिता हुन्छ भन्ने छैन नि, तिनीहरूलाई अर्को एक्स्ट्रा ट्रेनिङ दिन पर्यो, त्यो राज्यले नै गरिदिन पर्यो। प्राइभेटहरूमा दिने हो भने त यहाँ त बिजनेस त हुन्छ, हस्पिटलमा त कस्तो बिजनेस भइरहेको छ स्वास्थ्य सम्बन्धी भने चाहिँ अरू ठाउँमा नहुने कुरै छैन। त्यसकारण राज्यले जिम्मा लिनु पर्यो, प्रशिक्षित पनि राज्यले गर्नु पर्यो र अनि कानुन निर्माण गर्नका निम्ति पनि राज्यले चाहिँ कानुनहरू पुराना कानुन भए त्यो अपग्रेड गर्नु पर्यो र नीतिगत समाधान त्यसरी हुनसक्छ भन्ने कुरा सम्बन्धित निकायको फेरि तपाईँहरूको टेलिभिजन मार्फत म ध्यान आकर्षण पनि गराउँछु। र अर्को सँगसँगै आफ्नो अधिकारका निम्ति सबै सञ्चारकर्मी साथीहरूले अधिकार कति हो भनेर कानुन अध्ययन पनि गर्न पर्यो। पत्रकारले त सबै कुरा अध्ययन गर्नुपर्छ भने पहिलो कुरा आफ्नो अधिकार कति हो भने अध्ययन त गर्न पर्यो नि, त्यो अध्ययन गरेको पाइँदैन। अध्ययन गरौँ र अधिकारका निम्ति बोल्ने आँट गरौँ र कानुनी रूपमा सुधार्नुपर्ने पाटाहरू के हुन् त्यो बहस पनि गरौँ र त्यो राज्यलाई कानुन बनाउनका निम्ति हामीले दबाब पनि दियौँ। तपाईँको टेलिभिजन मार्फत म यो कुरा पनि भन्न चाहन्छु।
हस्, कुराकानी र समयका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। विशेष सबै छोटो मिठो।